अरे
कसले जित्छ यहाँ चाहिँ? पुरुषले जित्छ कि महिलाले जित्छ?
महिलाले जित्ने सम्भावना छ धेरै, किनकि 9 नम्बर खेलाडी खतरा रहेछ होइन।
सायद यो
अघिदेखि हामी हेर्दैछौँ 9 नम्बरले चाहिँ हानेपछि त फरकै पर्दैन।
गर्वको कुरा हो नि त होइन, अत्यन्तै गर्वको कुरा नै।
गर्वको कुरा हो, एकदम राम्रो छ एकदम।
हामी त सुरुमा सर राखेको नि त उसँग त र त त्यही भनेको के।
वार्ड अध्यक्षज्यूलाई
दर्शक महानुभावहरू, गुराँसेटारमा आयोजित नव वर्षको उपलक्ष्यमा आयोजित भलिबल प्रतियोगितामा उद्घाटन गर्नुहुँदै चौबिसे गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्रीकृष्ण श्रेष्ठज्यू र यहाँ प्रत्येक साल लाग्दै आएको नयाँ वर्षमा लाग्दै आएको मेलामा भलिबल खेल खेलाइन्छ र रमाइलो उपस्थिति मानिन्छ।
र सबै उपस्थित तथा खेलाडी महानुभावहरूले तालीले स्वागत गरिदिनको लागि पनि अनुरोध गरिन्छ। के गरौँ ल, अलि पछाडि बस्छ बाउ। सर्भिस बल आउट, पोइन्ट सौर्यलाई, पोइन्ट 1 बराबर।
चौबिसेबाट
पछाडि पछाडि।
सौरे बजारबाट एउटा टिम आएको छ भने लेटाङको बाइसेबाट अर्को टिम आएको छ।
पोइन्ट आलेलाई, आले 2 सौर्य 1।
पहिलो खेल पोइन्ट आलेले 2 अङ्क ल्याएर अगाडि अग्रता कायम गरेको छ भने सौर्य पछ्याउने क्रममा सौर्यको अङ्क 1
नेट टच भएको छ आलेबाट, नम्बर सौर्यलाई, सौर्य 2 आले।
र पोइन्ट मोरङको उत्तरी बेलको सिमाना, धनकुटाको पूर्वी भेगको सिमाना यो गुराँसेटार फिर्कौली चोक भनेर पनि चिनिन्छ।
पोइन्ट आलेलाई 7 बराबर
दर्शक महानुभावहरू, यो प्राकृतिक रूपमा पनि अत्यन्तै रमणीय भएको ठाउँमा विगत 5-7 वर्षदेखि नववर्षको उपलक्ष्यमा मेला लाग्दै आएको छ। एक दिने मेलामा यहाँ भलिबल गेम र ब्याडमिन्टन गेम गराइँदै आइएको छ।
7।
गेम हेर्दै प्रकृतिसँग रमाउनको लागि पनि यहाँ मानिसहरू वरपरबाट भेला हुने गर्दछन्। यताबाट यो देखिएको पाटो मोरङको लेटाङ नगरपालिका अन्तर्गत वाराङ्गीको सिरान पर्दछ
पोइन्ट सौर्यलाई 8 बराबर।
भने धनकुटाको 6 नम्बर बुधारे अन्तर्गत गढेरेको एरिया पर्दछ।
पोइन्ट आलेलाई, आले 9 सौर्य।
दाइ, अनि नास्ता गरिँदैछ? मेला भर्न आउनु हो? योभन्दा अगाडि पनि आउनु आएको थियो कि?
के को जाँड हो? कोदाकै हो त यो? मिठो छ, गुलियो के अमिलो कस्तो भएर छ? छिपिएको छैन, कलिलो। कोदाको जाँड कतिको व्यापार भइरहेछ बहिनी? भएको छैन? कति कति जतिको बेच्नु होला?
यसको आधी मात्रै आज ल्याएको।
पोहोर साल राम्रो भएको थियो, यो साल राम्रो आइरहेछ व्यापार?
यसमा त आएको म।
यसपाल आउनु भयो। दिदी सेलरोटी कतिको व्यापार भइरहेछ? भएको छैन?
धेर भएको त यति लिएर आउनु।
आधी जति बेच्नु भयो? कतिको मिठो बनाउनु हुँदो रहेछ सेलरोटी? खाइरहँ जस्तो लाग्ने गरेको छैन? ल म पनि एकछिनमा चाख्ने गरी आउँछु। त्यसमा पनि
चाहिँ यो एक्जाम हुन्छ अरे, अनि मात्रै रिमाहरूको एक्जाम हुन्छ।
दर्शक महानुभावहरू, मोरङको उत्तरी बेल्ट र धनकुटाको पूर्वी बेल्टमा अवस्थित यो गुराँसे डाँडा अथवा फिर्कौली चोकमा चाहिँ प्रत्येक साल नयाँ वर्षकै दिन पारेर मेला लाग्ने गर्छ। यहाँ विभिन्न ठाउँबाट व्यापारीहरू आउने गर्नुहुन्छ, स्थानीय व्यापारीहरू पनि हुनुहुन्छ, कोही सेल व्यापारी, कोही जाँड रक्सी व्यापारी, कोही किराना व्यापारी। यो अत्यन्तै रमणीय ठाउँ छ। कुहिरो चाहिँ एकदम सरर उडिरहेको देखिरहेछ यहाँबाट। भिरपाखा अस्ति बेमौसमी पानीको कारण चाहिँ यो अलिकति पहिरोले बिगारेको छ यहाँ।
क्यामेरा।
यहाँ मिल्ने यहाँ देखाउनु
एकदम मिठो जाँड पो बनाउनु लाग्नु भएको छ दिदी।
दाजु दिदी।
ए बहिनी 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 बहिनीले मिठो जाँड बनाउँदैछ। एकछिनमा म पनि चाख्न आउँछु यो जाँड है त। तपाईँले बनाएको जाँड साह्रै मिठो हुन्छ भनेर यहाँ सबैजनाले भन्दै हुनुहुन्छ। यहाँ हाम्रो साउनीले बनाएको जाँड कतिको मिठो हुन्छ? मिठो छ होइन? धेरैले तारिफ गर्दै हुनुहुन्छ।
निका पनि मिठो मिठो हुन्छ, मान्छे पनि बोली मिठो।
हो, तपाईँ चाहिँ चटपटे व्यापार गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ व्यापार?
दामी मिठो भएर त रातो रातो
रातो रातो बनाउनु भएको छ, एकदम रङ्गिन चटपटे बनाउनु हुँदो रहेछ।
लिनुपर्छ नि होइन सर?
बहिनी रोटी गोटाको कसरी छ? बहिनी कसरी हो गोटाको? 10 रुपियाँ गोटा। ल बहिनीले पोल्नु भएको रोटी एकदम मिठो छ क्यारे, सबैजना यहाँ लाइनमा बस्दै हुनुहुन्छ। टिका सर, बहिनीले पोलेको रोटी मिठो लाग्यो?
रोटीको लाइनमा बसे हामी यहाँ अहिलेदेखि होइन, र पनि पालो पास एकदम मिठो छ।
त्यति पालो पाएको छैन होइन, त्यति राम्रो बनाउनुहुन्छ भनेपछि बहिनीको रोटी साह्रै राम्रो।
बहिनीको रोटी होइन, बहिनीले पकाएको रोटी।
युट्युब च्यानल चाहिँ मिक्लाजुङ साझा अनलाइन टिभी है, मिक्लाजुङ साझा अनलाइन टिभी, मिक्लाजुङ साझा अनलाइन टिभी। आज यो गुराँसे डाँडामा तपाईँहरू मेला भर्न आउनु भएको छ। रोटी होइन, चटपटे दुइटै एकदम मिठो मानेर खानुभएको छ, पक्कै पनि मिठो छ होला यो।
यो त एकदम दामी रहेछ नि।
योभन्दा अगाडि पनि आउनु भएको थियो?
पहिला पनि आएको नि, अब एक गते गतेको मेलामा नयाँ वर्ष।
प्रत्येक साल आउँदै हुनुहुन्छ। 2 वर्ष कोरोनाको कारण त यहाँ मेला लागेन होला कि लागेको थियो?
तपाईँको पोहोरको साल लागेन होला, अगाडिको साल
सामान्य हो,
लागेको थियो।
लागेको थियो सर।
ल ठिक छ। मोरङ र पाँचथरको सिमाना पर्ने यो गुराँसे डाँडा फिर्कौली चोकले चर्चित छ यो डाँडा होइन?
एकदम क्लियर छ, एकदम हो।
सुरु वास्तवमा टिका चाहिँ अघिदेखि लाइनमा बस्दा बल्ल मात्रै पालो आएको छ। यो गुराँसे टारमा चाहिँ रोटी साँच्चै मिठो हुँदो रहेछ।
आले
रोटीको लागि नामी ठाउँ गुराँसे टार रहेछ होइन?
वारङ्गी
बल्ल बल्ल हामीले यहाँ 2 घन्टापछि बल्ल पालो पायौँ रोटीलाई।
यता डिउ पनि मिठो रहेछ।
साँच्चै मिठो रोटी।
आले
पालो पाउने मिठो रोटी खानको लागि चाहिँ मोरङको लेटाङ बजारबाट चाहिँ करिब 25 किलोमिटरको उकालो चढेपछि हामी गुराँसे टार आइपुग्छौँ। यहाँ अत्यन्तै प्राकृतिक दृष्टिकोणले पनि रमणीय ठाउँ छ। कुहिरो हेर्नुहोस् कस्तो मजाले चाहिँ उडिरहेछ स्पिडमा।
वारङ्गीलाई वारङ्गी 16, आले 19, आले 21, वारङ्गी 16,
मेला भर्न आयो बहिनी,
आले सरी वारङ्गीलाई वारङ्गी 17, आले 21,
मेला कस्तो भइरहेछ त?
आलेलाई आले 22, वारङ्गी 18,
हो दर्शक महानुभावहरू, अहिले यहाँ सेमी फाइनलको खेल आहाले र वारङ्गी बिच भइरहेको छ।
पोइन्ट वारङ्गीलाई वारङ्गी 19, आले 22।
यो गेम जित्ने चाहिँ फाइनलमा प्रवेश गर्दैछ भने त्यो टिमसँग खेल्नको लागि लिम्बाले बाई पाएको छ। बाई मार्फत लिम्बा सोझै फाइनलमा प्रवेश गरेको छ।
बनाउन सफल भएको छ भने वारङ्गी 20 आउट बल भएको छ। 25-20 को एक सेट जित्न आले सफल भएको छ।
पहिलो सेट आहालेले जितेको अवस्था छ दर्शक महानुभावहरू। अब दोस्रो सेट कसको हातमा पर्ने हो? बेस्ट अफ 3 को आधारमा यहाँ बल खेलाइँदैछ आज। एकदम चिसो हावा चलिरहेछ। नयाँ वर्ष मनाउनको लागि चाहिँ बुधबारबाट हाम्रा यहाँ महानुभावहरू आउनुभएको छ। उहाँहरू चाहिँ अत्यन्तै रमाइलो तरिकाले नयाँ वर्षको सेलिब्रेट यही डाँडामा गर्दै हुनुहुन्छ। र सानो नानी अघि मात्रै नाचेर भाइरल भएका सानो नानी पनि मोबाइलमा आफ्नो बाबालाई बोलाउँदै मासु
तपाईँ पनि खानुपर्छ नि, तपाईँको भागै यो चाहिँ।
यहाँ मलाई पनि मेरो भाग छुट्याइदिँदै हुनुहुन्छ। म खुसी छु। सबैजनाले सबैजनाले दिँदा त मलाई नै धेरै हुन्छ कि जस्तो भइसक्यो यहाँ चाहिँ। हुन्छ, पक्कै म पनि यो ठाउँमा उहाँहरूसँग यहाँ सेलिब्रेट हुने नै छु। अचार पनि साँच्चै मिठो बनाउन पम्फा बहिनीले हो क्यार अचार बनाउनु भएको होइन। बुधबारमा अत्यन्तै मिठो चटपटे बनाउने बहिनी पनि हुनुहुन्छ। उहाँ तपाईँ आफैले बनाउनु भएको, यहाँ अरू कसैले बनाएको चाहिँ खाँदै हुन्छ आज?
पोइन्ट आलेलाई
बुधबारमा मिठो बनाउनु त उहीँदेखि बनाएर ल्याउनु कि
मिठो बनाउनु भएन रहेछ यहाँ।
त्यति मिठो छैन होइन? हो नि, उहाँले जति मिठो त कसैले बनाएको छैन होला यो। यहाँ उहाँले चाहिँ एकदम ब्ल्याक टी खाँदै हुनुहुन्छ, कफी खाँदै हुनुहुन्छ। यहाँ कफीको पनि व्यवस्था गरिएको छ। हाम्रो साउनी, उहाँहरू सबैको साउनी। अनि
आलेले अङ्क 1 थपेर 2 बनाएको छ।
के भएर दिदी?
बियर चाहिँ खोल्न बाँकी नै म यहाँ देख्दैछु। खाने मान्छे नभएर त्यो चाहिँ कोही महानुभावहरू इच्छुक हुनुहुन्छ भने यहाँ बियर खान आए हुन्छ। यो साल छुटाउनु भयो भने नि अर्को साल आउनु होला, यसरी नै रमाइलो गर्ने गरी उहाँहरू आउनुहुनेछ यहाँ होइन। यो साल छुटाउनेहरू अर्को साल आउनुहोस् नि।
आले 3, वाराङ्गी 1।
नयाँ वर्षको शुभकामना सबैलाई। ल, एक दिन यो गुराँसे टारको रमाइलो मेलामा तपाईँहरू आएर अझ रमझम भएको मैले महसुस गरेको छु होइन।
पोइन्ट वाराङ्गीलाई, वाराङ्गी 12, आले 16, आले 17, वाराङ्गी 12।
यो गेमको अम्पायर चाहिँ राजकुमार ग्यावा गर्दै हुन्छ, उहाँ जिल्ला रेफ्रीको रूपमा चिनिनुहुन्छ।
चटपटै कोही खिचेको?
सर नमस्कार, नयाँ वर्ष मनाउनको लागि आज तपाईँ पनि आइपुग्नु भयो होइन?
न विराटनगरबाट म आइपुगेको छु भर्खर होइन, फिर्कौली। जे होस् यहाँको रमाइलो देख्दाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ होइन। सोचेको पनि थिएन होइन, पहाडमा पनि यस्तो रमाइलो गर्ने मान्छेहरू हुँदो रहेछ भनेर।
हजुर। अब विराटनगर त्यो गर्मी ठाउँमा अहिले त स्यान्डो र कटुमा पनि त्यो कपडा भारी नै हुन्छ, यहाँ चाहिँ यसरी अझै पनि जाडोको फिलिङ गर्दै हुन्छ।
विराटनगरतिर
कस्तो लाग्दैछ यो ठाउँ? स्वर्गकै एउटा टुक्रा झरे जस्तो लाग्यो कि?
मोरङभन्दा त यतै एकदम रमाइलो लाग्छ होइन।
हजुर
सक्दो यतै बस्न पाएँ होइन, राम्रो हुन्थ्यो जस्तो लाग्दैछ।
हजुर। जस आगामी दिनमा तपाईँका साथीहरूलाई पनि यो ठाउँमा इन्करेज गर्न सक्नुहुन्छ तपाईँ।
एकदम एकदम म आफै पनि साथीहरूलाई पनि इन्करेज गर्न एकदम लागि पर्छु म।
मोरङबाट त्यति टाढा छैन, लेटाङबाट मात्र 25 किलोमिटर उकालो चढ्दा यहाँ आइपुगिन्छ।
26 किलोमिटर।
धनकुटाको बुधारेबाट चाहिँ 3 किलोमिटर हान्दाखेरि यहाँ आइपुगिन्छ। नयाँ वर्ष मनाउनको लागि चाहिँ बुधारेबाट हाम्रा भाइ बुहारी नै आउनु आएको छ होइन। योभन्दा अगाडि पनि जोडी आउनुहुन्थ्यो कि आज पहिलोचोटि हो यो जोडी आएको चाहिँ?
हामीले चाहिँ अब बिहे गर्नु अगाडि चाहिँ एक्लै आउँथे, अहिले बिहे गरिसकेपछि हामी चाहिँ दुवैजना आउने छुट्टिया छैन।
छुट्टिया छैनौँ। ल, यो जोडी चाहिँ निरन्तर रहिरहोस्, फेरि फेरिको मेलामा पनि यो जोडीलाई म देख्न पाऊँ।
अर्को सालको उसमा पनि हामी जोडी नै आउने।
3जना 4जना आउने त योजना होइन नि?
हामी 3जना छौँ, 4जना पनि हुन सक्छ।
हुन ल। नव वर्षको उपलक्ष्यमा फिर्कौली चोक अथवा गुराँसे टारमा भइरहेको महिला भलिबल प्रतियोगितामा वाराङ्गी र लिम्बाबीच अबको प्रतिस्पर्धा हुँदैछ। अघि मात्रै पुरुष टिमलाई जित्ने वाराङ्गी छ भने यता लिम्बा नयाँ जोसका साथ यहाँ खेल मैदानमा उत्रिसकेको छ। दर्शक महानुभावहरू, यो चाहिँ समग्रमा भन्ने हो भने एकातिर मोरङ र एकातिर पाँच थरका खेलाडी भएकोले पाँच थर र मोरङ बिचको प्रतिस्पर्धा पनि भन्न सक्छौँ हामी।
खास गरी नतिजा कसको हातमा पर्ने हो यो जोसिलो खेलमा? खेलाडी एकदम जोसका साथ खेल मैदानमा हामी देखिरहेका छौँ।
पाँचथर 1, मोरङ 2।
पाँचथरले एक अङ्क ल्याएर मोरङलाई पछ्याउँदैछ भने मोरङको 2 अङ्क छ अहिलेसम्मको स्थिति।
मोरङ 3, पाँचथर 1। मोरङलाई मोरङ 6, पाँचथर
वाराङ्गीका दर्शकहरूले चाहिँ वाराङ्गीको सपोर्टमा एकदम हुटिङ गरिरहेका छन् र बल पनि पोइन्ट पनि वाराङ्गीले निरन्तर रूपमा ल्याइरहेको छ।
यताको त कोही ठाउँबाटै चल्दैन।
फेरि पनि पोइन्ट वाराङ्गीकै,
मोरङलाई मोरङ 7, पाँचथर 2।
नेट कटेन, पोइन्ट पाँचथरले पाएको छ।
पोइन्ट पाँचथरलाई पाँचथर 3, मोरङ 4। पोइन्ट पाँचथरलाई पाँचथर 10, मोरङ 9। पोइन्ट पाँचथरलाई पाँचथर 11, मोरङ
मोरङलाई 2 अङ्कको अग्रता कायम गर्दै पाँचथर अगाडि,
यसले भगाएर
पाँचथर 11 मोरङ 9।
त्यसो फिल्महरू खतरा रहेछ नि त।
फेरि अङ्क पाँचथरलाई नि, पाँचथरले एक अङ्क थपेको छ।
पाँचथरलाई पाँचथर 12, मोरङ 9।
कटाउनु कटाउनु।
धेरै च्यातेछ क्या यसको खुट्टा।
Ball out.
Service ball out. Point मोरङलाई मोरङ 11। मोरङलाई मोरङ 12, पाँचथर 14।
हामीलाई यत्तिकै हान्नु अगाडि हुन्थ्यो नि होइन।
अनि त्यो रेखाबाट नि हान्नु भनेको नि त त्यो।
Good good good, कटाउ कटाउ, ओ ले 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 ले।
ए के रहेछ नि त ऊ।
आम्मामा मलाई टुम्बा लागिरहेछ यहाँ। त्यो चाहिँ हुँदैन पर।
पोइन्ट मोरङलाई मोरङ
ए
पोइन्ट मोरङलाई मोरङ 17, पाँचथर 15।
रेन्ज छ होला त्यो कुहिरोले।
टिम म्यानेजर चन्द्र माखिम आफ्ना खेलाडीलाई कोच गर्दै हुनुहुन्छ।
लेभलमा ल्याइदिरहेको हुन्छ।
पोइन्ट
मेलाको रमाइलोमा यहाँ एकजना दाई अत्यन्तै इन्जोयका साथ रमाइलो गरिराख्नु भएको छ। लगातार मोरङले पोइन्ट ल्याइरहेको छ, मोरङको अग्रता।
पोइन्ट मोरङलाई नै मोरङ 23, पाँचथर 17।
हेट।
पोइन्ट मोरङलाई नै मोरङ 24।
फेरि पनि पोइन्ट मोरङकै हातमा, मोरङ 24 पाँचथर 17।
आखिरी पाँचथर 17।
ल सक।
महानुभावहरू,
18 को सेट
पाँचथरको 18 को विरुद्धमा 25।
पोइन्ट मोरङलाई, मोरङ 2। अन्डर सर्भिस पोइन्ट पुनः मोरङलाई, मोरङ 20, पाँचथर 10। पोइन्ट पुनः पोइन्ट मोरङलाई, मोरङ 22, पाँचथर 10।
मोरङका दर्शकहरूको चाहिँ मोरङको समर्थनमा अत्यन्तै ठुलो हुटिङ भइरहेको छ भने पाँचथर धेरै बलको अन्तरमा पाँचथर छ। फेरि पनि पोइन्ट मोरङलाई नै।
पुनः पोइन्ट मोरङलाई, मोरङ 23, पाँचथर 10।
सोझो सेट अघि जितिसकेको छन् र दोस्रो सेट पनि मोरङले नै जित्ने लगभग कन्फर्म भइसकेको छ।
पुनः पोइन्ट मोरङलाई 10। र दुवै सेट मोरङले जित्न सफल भएको छ। का लागि खेल्ने लुम्बा र आलेका टिम क्याप्टेनलाई यहाँ आइदिनको लागि हामी।
पाँचथर भर्सेस मोरङ बिच भएको महिला भलिबल प्रतियोगितामा चाहिँ दर्शक महानुभावहरू मोरङले सोझो सेट जित्न सफल भएको छ र बधाई छ विजेता टिमलाई।